बाहिर पठाउनु, बाहिर।
दर्शकवृन्द, यो यति बेला कन्काई हस्पिटलको दृश्य हो, हामी तपाईँलाई देखाइरहेका छौँ, प्रत्यक्ष रूपले देखाइरहेका छौँ। अस्पताल परिसरमा जब अस्पतालबाट बिरामीको मृत्यु भयो, मृत्यु भइसके पछाडि आफन्तहरूले यति बेला तोडफोड गरिरहेको अवस्था रहेको छ, हामीले देखाइरहेका छौँ। अस्पताल दृश्य हो, हामी कन्काई हस्पिटल बिर्तामोडको दृश्य तपाईँलाई देखाइरहेका छौँ। डाक्टरको लापरवाहीले मृत्यु भएको भन्दै आक्रोशित परिवारले तोडफोड गरिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द,
दर्शक यो झापाको बिर्तामोड हो र यहाँ कन्काई अस्पतालमा एउटा 20 वर्षीय युवतीको अकालमै मृत्यु भएपछि, उपचारको क्रममा मृत्यु भएपछि अहिले एकदमै दङ्गा भड्किएको छ र यहाँ प्रहरीले लाठी चार्ज गरेको छ।
प्रहरीले आफन्तहरूलाई लाठीचार्ज सुरु गरेको अवस्था रहेको छ।
यहाँ भागारे भाग भएको छ।
दर्शकवृन्द, हामी देखाइरहेका छौँ यति बेला कन्काई परिषदको अवस्था यस्तो अवस्थामा रहेको छ।
यो झापाको बिर्तामोड तपाईँ देख्न सक्नुहुन्छ। कन्काई अस्पताल परिसरमा यहाँ प्रहरीले लट्ठीको प्रयोग गरेको छ र एक राउन्ड हवाई फायर पनि गरेको छ।
दर्शकवृन्द,
अहिले सुरक्षा व्यवस्था कडा। दर्शकबिन, यो झापाको बिर्तामोड अहिले एकदमै यहाँ झापाको कन्काई अस्पतालमा 20 वर्षीय युवतीको उपचारको क्रममा मृत्यु भइसकेपछि एकदमै दङ्गा भड्किएको छ र यति बेला प्रहरीले स्थितिलाई सामान्य पार्ने कसरत गरिरहेको छ भने एकदमै सुरक्षा व्यवस्था कडा पारिएको छ। झापाको कन्काई अस्पताल परिसरमा यति बेला माहौल भड्किएको छ भने यहाँ प्रहरीले 2 राउन्ड असुल ग्यास फायर गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो कन्काई अस्पताल झापाको मुक्तिचोकदेखि 150 मिटर उत्तर पूर्वमा रहेको अस्पताल तोडफोड भएको छ। यो परिवार मृतकको परिवारजन र अस्पताल प्रशासनबीच वार्ता हुँदै हुँदै स्थानीयले यहाँका माहौल भड्काएपछि ढुङ्गामुढा गरेपछि प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले लट्ठी प्रहार त्यसै गरी असुल प्रयास गरेर अहिले माहौल भड्किएको छ। इलामको कुन ठाउँको हो बिरामी, के थाहा भयो? कहाँ अरे? सूर्योदय 9। के रहेछ नाम? बिबिता।
दर्शकवृन्द, बिर्तामोड नगरपालिकाको वडा अध्यक्ष माथि नै प्रहरीले यसरी लाठी चार्ज गरेको छ। बिर्तामोड सूर्योदय नगरपालिकाका वडा अध्यक्ष माथि यसरी लाठी चार्ज गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस्, प्रहरीको चरम दमन यसरी सुरु भएको छ। पीडितलाई न्यायका लागि आवाज उठाइरहँदाखेरि प्रहरीको दमन सुरु भएको दृश्य देखाइरहेका छौँ तपाईँलाई हामी।
के मैले ढुङ्गा हान्नेमा थिएँ कि? कुन अर्थमा थिएँ? कुन अर्थमा चाहिँ मलाई लाठी चार्ज गर्यो? कुन अर्थमा?
यहाँ हेर्नुहोस्, यो के हो यो? होइन, म यहाँ कुरा गर्छु नि त। मेरो भाइजी मरेको छ, म होइन, यो मेरो लागि यो साधारण
उपचार ट्रिटमेन्ट
होइन भाइ, भाइ सायद दाइ खोइ, मलाई थाहा छैन, मलाई थाहा छैन। तर यो कुन अर्थमा चाहिँ मलाई यहाँनिर चाहिँ होइन प्रहार भयो?
मिडिया राम्रो हेर्नुहोस् है, प्रशासनले गरेको यो अत्याचार चाहिँ।
मैले
हामीलाई लाठीचार्ज भएको छ, यहाँभित्र हामी छलफलमा बसिरहेको मान्छे।
शान्तिपूर्ण रूपमा कुरा हुँदाखेरि लाठी चार्ज किन भयो यस्तो नि भन्नुहोस् त।
तपाईँको हामीले बाहिर ढुङ्गामुढा गरेर रोक्नु जाँदाखेरि यो हालत हुन्छ भने
बाहिर ढुङ्गामुढा हुँदाखेरि रोक्नु जाँदाखेरि यस्तो हुन्छ भने होइन, ठिक छ, म भित्र गएर कुरा,
तपाईँ जाने भने पनि ट्रिटमेन्ट गराउन जाने हो, यहाँ भित्र हुँदैन।
म भित्रमा कुरा, यो अवस्था हेर्नु पऱ्यो नि उनीहरूले पनि, यहाँको मान्छेले हेर्नु पऱ्यो नि त। लु लु बोलाइदिनुहोस् यहाँनिर, म यहीँ बोल्छु, यहीँ बस्छु, म यहीँ बस्छु, यहाँ आएर हेरोस् ल, यहाँ अनि म गर्छु तिमीले, नभए गर्दिनँ म।
ए बाबा, बिमारी भएको मान्छे ट्रिटमेन्ट गर्न जाने हो क्या, त्यो हो नि त कुरा। आवेशमा नआउनुहोस् है, भन्ने
होइन, यहाँ आएर हेरोस् न त, उसले आएर हेरोस् न त। म त रोकी पो रहेको छु त त्यहाँनिर, होइन?
चुप लाएर बस्नु, चुप लाएर बस्नु, तपाईँ चुप लाएर बस्नु।
शान्तिपूर्ण रूपमा हामीले कुरा गर्दाखेरि किन चाहिँ यसरी भन्नुहोस् त?
अब कसले के गर्यो त थाहा छैन, ट्रिटमेन्ट गराउने हो क्या भाइ, ट्रिटमेन्ट गर्ने हो।
प्रहरीले, प्रहरी प्रशासनले हानेको। कसले भन्नुहुन्छ आज तपाईँहरू?
नकराउनुहोस् है, नकराउनुहोस्, उपचार गर्न जाने है, नकराउनुहोस् है।
अनि किन उनीहरूले निकाल्नुहोस् न, यो चाहिँ के हो त ल भन्नु? शान्तिपूर्ण रूपमा कुरा हुँदाखेरि किन चाहिँ लाठीचार्ज भयो भन्नुहोस् त? होइन, भित्रबाट बोलाउनु, यो चाहिँ के हो, यो के हो भन्नुहोस् न, भन्नुहोस् त ल। होइन, उहाँहरूलाई म देखाउन चाहन्छु शान्तिपूर्ण रूपमा बोलाउनु, यहाँ हेर्नुहोस्, यो हाततिर कुन अर्थमा चाहिँ लाठीचार्ज भएको भन्नुहोस् त?
ट्रिटमेन्ट गर्नु अनि देखाउनु क्या भनेको। ठिक छ, ठिक छ, सुरु गर्नुहोस्।
यहाँ भर्खरै मात्र हामी वार्तामा बसिरहेका थियौँ। एउटा चाहिँ कनकाई हस्पिटलमा ल्याएको एउटा बिमारीलाई चाहिँ एउटा मरेपछि एउटा चाहिँ अमानवीय व्यवहार तरिकाले चाहिँ, अमानवीय भन्दा पनि यसलाई चाहिँ रेस्पोन्सिबिलिटी एउटा डक्टरले खेल्नुपर्ने भूमिका निर्वाह नगरिकन चाहिँ अहिले एउटा मृत्युसँग पुग्नु पर्यो। र यसको बेलामा चाहिँ हामीले शान्तिपूर्ण रूपमा चाहिँ यहाँनिर कुरा गरिरहँदाखेरि हामीले धेरै बेर पर्ख्यौँ। हामीले 9 बजीदेखि पर्खेको, हामीले 3:30सम्म पर्ख्यौँ। उहाँले पुलिस प्रशासनले चाहिँ डक्टरलाई ल्याउँछु, हामी वार्तामा गर्छु, त्यतिन्जेलसम्म पनि एकजना यो हस्पिटलको चाहिँ व्यवस्थापन समितिको चाहिँ एकजना पनि आएन, होइन। त्यस पछाडि चाहिँ के हो भने यहाँनिर भर्खरै मात्र चाहिँ पुलिसले चाहिँ एउटा प्रहरी दमन गरेको छ। हाम्रो नियतता एउटा चाहिँ जनताहरूलाई चाहिँ एउटा गरिब किसान मजदुरहरूको लागि चाहिँ भर्खरै मात्र चाहिँ एउटा सोझो सर्वसाधारणलाई चाहिँ भर्खर बर्बर दमन गरेर लाठीचार्ज गरेको छ। यहाँनिर चाहिँ यो कुरामा चाहिँ हामीलाई एउटा जनप्रतिनिधिलाई समेत गोली हान्नेसम्मको चाहिँ एउटा टार्गेट गरिएको छ। समग्र रूपमा त्यहाँ भर्खर प्रेसका साथीहरूले पनि देख्नु भएको छ, त्यो फुटेज लिनुभएको छ होला, गोली हान्छु भनेको र एउटा जनप्रतिनिधिलाई गोली हान्छु भनेको छ। र यस सँगसँगै चाहिँ पुलिस प्रशासनले चाहिँ निहत्तर रूपमा चाहिँ हामी एउटा सर्वसाधारणलाई चाहिँ एउटा पीडितलाई चाहिँ हामीलाई लाठीचार्ज गरेर अश्रु ग्याससम्म हानेर चाहिँ हामीलाई विभत्स रूपमा चाहिँ घाइते बनाएको छ। हाम्रो टाउको फुटेका छन्, हाम्रो साथीहरू टाउको फुटेका छन्। हामी वार्तामा बसिरहेको बेलामा हामीले भिडलाई संयमित गर्नु गइरहेको बेलामा पनि हाम्रो साथीहरू चाहिँ पक्रिँदै गर्दाखेरि चाहिँ हामी छुट्याउनु जाँदाखेरि पनि हामीलाई चाहिँ दमन गरेर पुलिसले चाहिँ पुलिस हाम्रो डिएसपी साहबको निर्देशनमा र धुलाबारीका चाहिँ त्यहाँ इन्सपेक्टर साहबको चाहिँ निर्देशनमा यहाँनिर हाम्रो चाहिँ कुटाइ भएको छ। हामीले धुलाई खाएका छौँ, हाम्रो साथीहरूले धुलाई खाएको छ। र हामी के भन्छौँ भने यो कनकाई हस्पिटलमा चाहिँ एउटा इन्सुरेन्सको प्रलोभन राज्यले दिएको एउटा चाहिँ सुविधा, राज्यले दिएको चाहिँ अहिले हाम्रो चाहिँ यो इन्सुरेन्स चाहिँ यहाँनिर खोलेको, स्वास्थ्य बिमा चाहिँ यहाँ खोलिएको छ। यो खोलिने क्रममा चाहिँ हाम्रो गरिब जनताहरू चाहिँ माथिबाट पहाडबाट चाहिँ यहाँ तल ल्याउने क्रममा चाहिँ यो यहाँनिर चाहिँ एकदमै लापरवाहीको रूपमा चाहिँ यहाँनिर ट्रिटमेन्ट भइरहेको थियो। त्यो अवस्थामा लापरवाही ट्रिटमेन्टको हुँदाखेरि चाहिँ यहाँनिर मान्छे मर्न गयो। मर्न गएपछि हामीले उहाँलाई चाहिँ अनावश्यक रूपमा चाहिँ नोबल हस्पिटलसम्मको चाहिँ उहाँले चाहिँ रेफर गर्नुभयो। रेफर गरेर आउँदासम्म चाहिँ हामी बिहान 8 बजीदेखि यहाँको व्यवस्थापन समिति र चाहिँ पुलिस यहाँनिर चाहिँ डक्टरको पर्खाइमा बस्यौँ। हामीलाई बारम्बार चाहिँ हामी विराटनगरबाट आउँदैछु भनेर इन्सपेक्टर नाम चाहिँ मलाई याद भएन, उहाँ धुलाबारीको इन्सपेक्टर रहेछ।
सर, इन्सपेक्टर नाम के भन्नुहोस् न।
उहाँनिर चाहिँ टिका काफले हुनुहुन्छ अरे, उहाँले टिका काफले चाहिँ कार्की हुनुहुन्छ रहेछ। उहाँले चाहिँ हाम्रो ममाथि चाहिँ गोली हान्नेसम्मको चाहिँ धम्की दिनुभएको छ। र के भयो भने त्यहाँनिर चाहिँ यहाँनिर म सूर्योदय नगरपालिका वार्ड नम्बरको 10 को चाहिँ अध्यक्ष हो र म त्यहाँनिर चाहिँ के गर्न आएको थिएँ भने यहाँनिर यस्तो घटना घटिसकेपछि हामी एउटा दायित्व हुन्छ जनप्रतिनिधिको, त्यो दायित्व पुरा गर्नको लागि चाहिँ हाम्रो सूर्योदय नगरपालिकाको जनतालाई चाहिँ यो के भयो भन्ने हिसाबले चाहिँ हामी आएका थियौँ।
हजुर, के हुन्छ यहाँ?
यो हाम्रो साथीहरू आउनु भएको छ, यहाँनिर आदिवासी जनजाति महासङ्घका चाहिँ नगर समन्वय समितिका चाहिँ अध्यक्ष आउनु भएको छ, हाम्रो राजनीतिक दलका साथीहरू आउनुहोस्, यो घटनालाई चाहिँ कसरी साम्य पार्न सकिन्छ, यो वास्तविकता घटना के हो भनेर हामी बारम्बार उहाँहरूसँग वास्तविकता के हो हामी उहाँहरूसँग प्रश्न तयार छौँ भनेर हामीले भनेको। त्यो त्यति हुँदाहुँदै पनि तर यहाँनिर चाहिँ एउटा पुलिसले बर्बर दमन गरेको छ, पुलिस प्रशासनले दमन गरेको छ। धन्यवाद।
हुन्छ, परिचय तपाईँको नाम भन्नु।
म सूर्योदय नगर, हजुर, म सूर्योदय नगरपालिका वार्ड नम्बर 10 को अध्यक्ष पेमा उगेन लामा।
भन्दा
मैले धेरै पेमा उगेन लामा, पेमा उगेन लामा,
के हो नाम भन्नुभयो? प्रेमा।
पेमा उगेन लामा।
मैले धेरै धुलाई खाएको छु होइन। यो पुलिस बर्बर दमनको चाहिँ म यस कडा रूपमा चाहिँ हामी हेर्छौँ यसलाई, यो विषयलाई पनि हामी नजिकबाट पत्रकार साथीहरूले चाहिँ यो दमन चाहिँ मजाले क्याप्चर गर्नुभएको छ, यसलाई पनि उजागर गरिदिनको लागि सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ म अनुरोध गर्छु।
ल।